व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन र यो हो साप्ताहिक कार्यक्रम विश्व समाचार। पेरुका प्रधानमन्त्री सेजार भिल्लानुभाले राजीनामा गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। पेरुको राष्ट्रपतिको कार्यालयद्वारा जारी वक्तव्यमा प्रधानमन्त्री सेजारले राष्ट्रपति समक्ष राजीनामा दिएको जनाएका छन्। प्रधानमन्त्री सेजारले यसअघि सन् 2013 देखि 2014 सम्म 2 वर्ष र सन् 2018 मा दोस्रो पटक प्रधानमन्त्री भएका थिए। मुलुकमा बढेको भ्रष्टाचार रोक्न र सुशासन कायम गर्न नसकेको भनी चौतर्फी आलोचना भएपछि प्रधानमन्त्री सेजारले राजीनामा दिएका हुन्। पछिल्ला दिनमा प्रधानमन्त्री सेजारको लोकप्रियता ओह्रालो लागेको छ। यो छोटो जानकारीमूलक समाचार पश्चात अब लागौँ बाँकी प्रसङ्गतर्फ। भारतीय लोकसभाको निर्वाचनको मिति आइतबार घोषणा गरिएको छ। भारतीय निर्वाचन आयोगका प्रमुख आयुक्त सुनिल आरोडाले आगामी अप्रिल 11 पछि मे 19 सम्म विभिन्न 7 चरणमा निर्वाचन गर्ने गरी निर्वाचनको मिति सार्वजनिक गरेका हुन्। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो सामग्री। भारतीय लोकसभाको निर्वाचनको मिति आइतबार घोषणा गरिएको छ। भारतीय निर्वाचन आयोगका प्रमुख आयुक्त सुनिल आरोडाले आगामी अप्रिल 11 पछि मे 19 सम्म विभिन्न 7 चरणमा निर्वाचन गर्ने गरी निर्वाचनको मिति सार्वजनिक गरेका हुन्। मुलुकभर जम्मा 543 सदस्यका लागि विभिन्न 7 चरणमा गरिने निर्वाचनलाई शान्तिपूर्ण एवं स्वच्छ रूपमा सम्पन्न गर्न दलहरूलाई आयुक्त आरोडाले आग्रह गरे। उनका अनुसार निर्वाचन 7 चरणमा हुनेछन्। अप्रिल 11 मा पहिलो चरणको निर्वाचन हुनेछ भने 19 मेसम्म सातौं चरणको निर्वाचन हुनेछ भने सबै निर्वाचनको परिणाम मे 23 मा सार्वजनिक गरिने भारतीय निर्वाचन आयोगले जनाएको छ। पहिलो चरण अर्थात् अप्रिल 11 मा हुने निर्वाचनबाट 20 राज्यका 91 जनप्रतिनिधिको चयनका लागि मतदान हुनेछ भने दोस्रो चरणमा अप्रिल 18 मा 13 राज्यका 97 सिटका लागि मतदान गरिनेछ। त्यस्तै 14 राज्यका 115 लोकसभा सदस्यका लागि आगामी अप्रिल 23 मा तेस्रो चरणको मतदान हुने निर्वाचन आयोगले तोकेको छ। चौथो चरणको निर्वाचन अप्रिल 29 मा 9 राज्यका 71 सिटका लागि मतदान हुनेछ भने पाँचौं चरणको निर्वाचन मे महिनाको 6 तारिकमा 7 राज्यमा 51 सिटका लागि निर्वाचन गरिनेछ। त्यस्तै छैठौं चरणमा 7 राज्यका 59 र सातौं चरणमा 8 राज्यका 59 सदस्यका लागि क्रमशः मे 12 र मे 19 मा मतदान गरिने निर्वाचन आयोगले बताएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दोस्रो कार्यकालका लागि निर्वाचनमा भाग लिने घोषणा गरिसकेका छन्। त्यस्तै प्रतिपक्षी दल भारतीय काङ्ग्रेसले पार्टीका अध्यक्ष राहुल गान्धीको नेतृत्वमा निर्वाचनमा जानेछ। लोकसभा निर्वाचनका लागि झन्डै 90 करोड नागरिक मतदानका लागि योग्य रहेका छन्। भारतमा जम्मा 1 अर्ब 25 करोड जनसङ्ख्या रहेको छ। भारतीय लोकसभाको निर्वाचनको मिति आइतबार घोषणा गरिएको यो प्रसङ्ग पश्चात चर्चा गरौँ इस्लामिक स्टेट समूहले कब्जा गरेको सिरियाको अन्तिम स्थान बागुज गाउँमा सरकार समर्थित अन्तर्राष्ट्रिय गठबन्धन सेनाले आक्रमण गरेको समाचारको। इस्लामिक स्टेट समूहले कब्जा गरेको सिरियाको अन्तिम स्थान बागुज गाउँमा सरकार समर्थित अन्तर्राष्ट्रिय गठबन्धन सेनाले आक्रमण गरेका छन्। विश्लेषकहरूका अनुसार इस्लामिक स्टेट समूहले कब्जा गरेको यो अन्तिम स्थान हो र यहाँको लडाईँ निकै गम्भीर हुनेवाला छ। बागुज गाउँलाई अरब सेनाले घेरेर धावा बोलेका थिए। यसअघि उनीहरूले घेराबन्दीमा परेका इस्लामिक स्टेटका परिवारका सदस्यहरूलाई बाहिर निस्कने मौका दिनका लागि लडाईँ रोकेका थिए। सिरियन डेमोक्रेटिक फोर्सेसका अनुसार उनीहरूलाई इस्लामिक स्टेट आइएसआइएस विरुद्धको लडाईँमा लगातार सफलता मिलिरहेको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। इस्लामिक स्टेट समूहले कब्जा गरेको सिरियाको अन्तिम स्थान बागुज गाउँमा सरकार समर्थित अन्तर्राष्ट्रिय गठबन्धन सेनाले आक्रमण गरेका छन्। विश्लेषकहरूका अनुसार इस्लामिक स्टेट समूहले कब्जा गरेको यो अन्तिम स्थान हो र यहाँको लडाईँ निकै गम्भीर हुनेवाला छ। बागुज गाउँलाई कुर्द र अरब सेनालाई घेरेर धावा बोलेका थिए। यसअघि उनीहरूले घेराबन्दीमा परेका इस्लामिक स्टेटका परिवारका सदस्यहरूलाई बाहिर निस्कने मौका दिनका लागि लडाईँ रोकेका थिए। सिरियन डेमोक्रेटिक फोर्सेसका अनुसार उनीहरूलाई इस्लामिक स्टेट आइएसआइएस विरुद्धको लडाईँमा लगातार सफलता मिलिरहेको छ। सिरियन डेमोक्रेटिक फोर्सेसका एक लडाकु जमान अम्दले बीबीसीसँग भनेका छन्, एक समय यहाँ पनि आइएसआइएसको नियन्त्रण थियो। अहिले हामी क्याम्पको सुरुको स्थानमा छौँ र यो निकै ठुलो क्षेत्र हो। अहिले आइएसआइएस सानो घेरामा खुम्चिएको छ। यिनीहरूका लडाकुहरू बागुजको पहाडको तल बसेका छन्। बागुज गाउँको भित्री भेगमा पहिले आइएसआइएस नियन्त्रण थियो, तर अहिले उनीहरू दिनहुँ पछि हटिरहेका छन्। सिरियन डेमोक्रेटिक फोर्सेस एसडिएफका प्रवक्ता मुस्तफा बालीले पनि आफूहरू आईएसआईएस विरुद्धको लडाईँमा सफल हुँदै गइरहेको दावी गरेका छन्। मुस्तफाले भनेका छन्, इस्लामिक स्टेट र उसका लडाकुहरूलाई ठूलो क्षति पुगेको छ। अन्तर्राष्ट्रिय गठबन्धन सेनाहरूले इस्लामिक स्टेटका गोला बारुदमा बमबारी गरियो र ट्याङ्कहरू मार्फत पनि हमला गरियो। धेरै आतंकवादीको मृत्यु भएको र घाइते पनि भएको दावी गर्दै उनले भनेका छन्, यो अपरेसन तबसम्म जारी रहन्छ जबसम्म बागुज गाउँ आतंकवादीबाट मुक्त हुँदैन। बागुज गाउँमा 1000 देखि 1500 आईएसएसका लडाकुहरू हुन सक्ने अनुमान गरिएको छ। इस्लामिक स्टेट समूहले कब्जा गरेको सिरियाको अन्तिम स्थान बागुज गाउँमा सरकार समर्थित अन्तर्राष्ट्रिय गठबन्धन सेनाले आक्रमण गरेको यो प्रसङ्गसँगै अब चर्चा गर्दैछौँ विचित्र दुनियाँको एक फरक प्रसङ्ग। दर्शकवृन्द, तपाईँ अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायतको देश जाने चक्करमा हुनुहुन्छ अनि ती देश जान भिसा नलागेर तनावमा पर्नु भएको छ। यदि त्यस्तै हो भने हामी आज यस कार्यक्रममा यस्तो एउटा समाचार देखाउँदैछौँ जुन देखेर तपाईँ छक्क मात्र होइन, तपाईँलाई पनि त्यतै जान मन लाग्न सक्छ। विदेश भ्रमण गर्न सम्बन्धित देशको भिसा चाहिन्छ। अमेरिका, युरोप तथा अस्ट्रेलिया जस्ता देशको भिसा पाउन नेपालीहरूले निकै पापड पेल्नु पर्दछ। नेपाली मात्र होइन, आम भारतीयहरूलाई समेत पश्चिमा देशमा भिसा पाउन सजिलो छैन। भिसाका लागि आवेदन गरेपछि भिसा आउने नआउने द्विविधाको अवस्थामा मान्छेले भगवानको नाम निकै पुकार्छ। भगवान पुकार्ने मान्छेहरू निकै धेरै भएकैले होला भारतमा भिसाको लागि भगवानको पूजा गर्ने भिसा मन्दिर नै बनेको छ। उक्त मन्दिरमा भगवानलाई हवाईजहाज चढाएमा आफूले चाहेको देशको भिसा पाइन्छ भन्ने मान्यता रहिआएको छ। आज हामीले यसैसँग सम्बन्धित एक रोचक तथा रमाइलो प्रसङ्ग लिएका छौँ। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो अन्तिम अनौठो तथा रोचक प्रसङ्ग। विदेश भ्रमण गर्न सम्बन्धित देशको भिसा चाहिन्छ। अमेरिका, युरोप तथा अस्ट्रेलिया जस्ता देशको भिसा पाउन नेपालीहरूले निकै पापड बेल्नु पर्दछ। नेपाली मात्र होइन, आम भारतीयहरूलाई समेत पश्चिमा देशमा भिसा पाउन सजिलो छैन। भिसाका लागि आवेदन गरेपछि भिसा आउने नआउने द्विविधाको अवस्थामा मान्छेले भगवानको नाम निकै पुकार्छ। भगवान पुकार्ने मान्छेहरू निकै धेरै भएकैले होला भारतमा भिसाको लागि भगवानको पूजा गर्ने भिसा मन्दिर नै बनेको छ। उक्त मन्दिरमा भगवानलाई हवाईजहाज चढाएमा आफूले चाहेको देशको भिसा पाइन्छ भन्ने मान्यता रहेको छ। भारतको तेलङ्गाना राज्यमा यस्तो मन्दिर रहेको छ। उक्त मन्दिरको नाम तिलकुर बालाजी मन्दिर हो। उक्त मन्दिरको परिक्रमा गर्ने, भगवानको पूजा गर्ने र खेलौना हवाईजहाज चढाएमा भिसा प्राप्ति सहज हुने विश्वास छ। उक्त मन्दिरको नामै भिसावाला मन्दिर रहेको छ। उक्त मन्दिरमा मानिसहरू राम्रो जागिर पाऊँ भनेर आशीर्वाद माग्दै पूजा गर्न मन्दिर जान्छन्। मन्दिरको 11 पटक परिक्रमा गरेपछि मनले चाहेको पुग्दछ भन्ने जनविश्वास रहेको छ। जब उक्त मन्दिरमा आफूले मागेको कुरा प्राप्त हुन्छ तब मानिसहरू पुनः आएर मन्दिरको 108 पटक परिक्रमा गर्दछन्। यो मन्दिर 500 वर्ष पुरानो रहेको छ। भारतको तेलङ्गानामा रहेको भिसा मन्दिरमा हवाईजहाज चढाएमा विदेश जाने भिसा पाइने मान्यता रहेको यो कार्यक्रमको अन्तिम अनौठो तथा रोचक समाचार सामग्रीसँगै हाम्रो कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अर्को हप्ता पुनः विश्व जगतमा हप्ताभरि घट्ने नयाँ नयाँ घटनाहरूको समाचार सङ्कलनसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि आज प्रसारण भएका समाचारका मुख्य हाइलाइटहरू छाड्दै म महेश गुरागाई बिदा माग्दछु। हेर्दै गर्नुहोला एरिना टेलिभिजन। नमस्कार। इथियोपियन एयरलाइन्सको विमान दुर्घटनाग्रस्त, एक नेपाली सहित 157 जनाको मृत्यु। उत्तर कोरिया रकेट प्रक्षेपणको तर्खरमा, उत्तर कोरियाली कदम प्रमाणित भए निराश हुने ट्रम्पको भनाई। थाइल्यान्डका पूर्व प्रधानमन्त्री दया सिनावात्राको पार्टी विघटन, अवैध र गलत काम गरेको अदालतको ठहर। अन्तर्राष्ट्रिय गठबन्धन सेनाद्वारा इस्लामिक स्टेट नियन्त्रित सिरियाको अन्तिम मोर्चामा हमला। र भारतको तेलङ्गानामा रहेको भिसा मन्दिरमा खेलौना हवाईजहाज चढाएमा विदेश जाने भिसा पाइने विश्वास।